Hello guys, welcome and welcome back to my channel. This is Sthiti Pokharel and I'm back with a new video. अनि मेरो यो भन्दाको अगाडिको भिडियोमा चाहिँ गेट टु नो मी भिडियोहरू छ। त्यसमा चाहिँ मैले सायद मेरो बारेमा भन्दा पनि, मतलब मेरै बारेमा, तर how I like हुन्छ नि run with things, how I catch things भनेरको बारेमा अलि धेरै कुरा भने होला है। तर त्यो भिडियो कसले हेर्नुभयो, त्यो चाहिँ तल कमेन्टमा हार्ट गरिदिनु होला, हेर्नु भएको भए चाहिँ रेड हार्ट। अनि त्यही हो। अनि let's start. आजको भिडियोमा चाहिँ I'm gonna talk about mental health situation। अनि पहिला चाहिँ म कसरी मुभ अन हुन्थेँ र अहिले चाहिँ how I'm moving on from things, how I have left things behind पहिला, अनि how I have learn to leave things behindको बारेमा चाहिँ I'm gonna talk, होइन। त्यही हो। पहिला पहिला चाहिँ अब हामी सानै हुन्थ्यौँ नि त, अब हामीलाई थाहा थिएन नि त। हामीलाई देखिरहेको थियौँ साथीहरू भनेको त "Oh my God, they are like, तिनीहरू भएन भने त के गर्ने होला" टाइपको सिचुएसन हुन्थ्यो नि त। स्कुलमा त झन् ओहो, साथीहरूले साथीहरूलाई ह्यारास गर्ने। अब बेस्ट फ्रेन्ड हुन्छ, अनि झगडा हुने बित्तिकै ह्यारासमेन्टहरू सुरु हुने क्या। अब यो स्कुललाई अब हामी सबैजना मिलेर एक्लै पार्ने। अब मैले पनि त अब कसैलाई हुन्छ नि, ल अब हामी यसलाई एक्लै पारिदिउँ ल भन्ने टाइपको क्या। तर मसँग चाहिँ एक्लै पार्ने सिचुएसन कहिले पनि भएन, होइन। कसैले पनि हुन्छ नि यसलाई एक्लै पार्ने यताउति भन्ने हुन्थेन, किनभने अब मेरो कोहीसँग लाइक हुन्छ नि त्यो, अब हामी तिनवटा ग्रुप थियो, अनि तिनवटासँग एउटासँग झगडा पऱ्यो भने अर्को र म मिलिरहेको हुन्थ्यौँ क्या। अनि अर्को पनि मिल्थ्यो, तर त्यो अर्कोसँग मिल्थ्यो क्या। बिचमा मिलिएर त्यो एक्लै पार्ने सिचुएसन चाहिँ हुन्थेन त्यो। अनि पछि क्लास 10तिर आएर ग्रुप पाँचजनाको, अनि we like हुन्छ नि होस्टेलमा एकदमै रमाइलो गऱ्यौँ। अब अहिले बोल्छौँ बोल्दैनौँ, त्यो त अब के के भयो भयो, होइन। तर त्यतिखेर चाहिँ एकदम रमाइलो भयो, होइन। तर सर्टेन थिङ्सहरूबाट मुभ अन हुनको लागि चाहिँ एकदम क्या अब धेरै सोच्ने क्या, आमामा के किन हुन्छ जस्तो गरेर क्या, होइन। अनि आफूले आफूलाई त्यो कुराले हार्म गर्ने। अनि मलाई त कति एन्जाइटी एट्याक्सहरू आउँथ्यो क्या। अहिले त आयो लाइक एन्जाइटी एट्याक्सहरू आउन अलिकति कम भएको छ because I have self controlled myself। मतलब सेल्फ कन्ट्रोल मैले आफूमा एकदमै त्यो हुन्छ नि भरिसकेँ नि त। त्यसैले त्यो चाहिँ एकदम रिड्युस भइसक्यो एन्जाइटी एट्याक्सको त्यो चान्सहरू चाहिँ, होइन, मेरोमा। अनि I'm proud of myself। अनि एकदम एन्जाइटी अट्याक्सहरू आउने, बिरामी हुने, हस्पिटल जाने, त्यस्तो त्यस्तो हुन्थ्यो क्या because of my friendship situation। अनि त्यसपछि पनि 10 र 12 पछि पनि त्यो was situation, मेरो भिजा रिजेक्ट, मेरो अस्ट्रेलियाको भिजा रिजेक्ट, होइन। अनि अस्ट्रेलियाको भिजा रिजेक्ट भएपछि चाहिँ it was कस्तो क्या, अब भिजा रिजेक्ट भयो र भने जस्तो एकदमै डिप्रेसिभ सिचुएसन, होइन। तर धन्न मेरो टाइममा चाहिँ त्यतिखेर दसैँ तिहार थियो, अनि अलिकति त्यो भुलिने टाइम थियो। अनि it was good, good नभनौँ, it was अलिकति गाह्रो, किनभने दसैँ तिहारमा झन् मान्छेहरू भेटिन्छ नि, ए नानी टेन्सन नले, केही हुँदैन भन्दा ओके भनेर जस्तो क्या। अब my family चाहिँ एकदमै सपोर्टिभ, लाइक मेरो फुपूको छोरीहरू कान्छु दिदी, सानो दिदी, जुन हजुरले भ्लगमा देखिन्छ, होइन, कान्छु दिदी, सानो दिदी, नानी दिदी, दादा, मेरो सानीमा सन्जिता दिदी, सुस्मिता दिदी, मम्मू, बाबा। मेरो हातमा केही न केही हुनुपर्छ। I can talk without anything in my heart। अनि त्यसपछि मेरो मम्मू, बाबा, मेरो दादा, मेरो फुपू दिदी। फुपू दिदी त अब like she is 55, I think 55, 56, मैले धेरै त भनिनँ नि एज हो, त्यस्तो भइसक्छ। त्यही पनि they know about mental health क्या। अब मेरो हजुरआमा चाहिँ, मेरो हजुरबा बितिसक्नु भएपछि चाहिँ मेरो हजुरआमा चाहिँ एकदमै डिप्रेस हुनुभयो। अनि started talking to herself। अनि the minute she started to talk to herself नि, मेरो बाबा, मेरो बाबा भन्दा नि मेरो बाबा, माइलो बाबा, फुपू दिदी, कान्छु दिदीहरूले थाहा पाइहाल्छ क्या, it's like mental sickness, sickness भने मेन्टल हेल्थ प्रब्लम्स, होइन। अनि she need to get checkup, sick त हो नि, होइन, बिरामी त हो नि मान्छे त। अनि she need to have checkup। अनि चेकअप गऱ्यौँ। अनि आमालाई हल्का डिप्रेसन थियो। अनि आमाले निन्द्राको औषधिहरू खानु पर्थ्यो। अनि त्यो त अन्डरस्ट्यान्डिङ हो नि त, फ्यामिली अन्डरस्ट्यान्डिङ हो नि त हो। त्यो कुराले गर्दाखेरि चाहिँ I feel I'm lucky त्यो केसमा चाहिँ एकदमै। अनि म अलिकति पनि धेरै स्याड भए पनि, अलिकति पनि लाइक मेरो यो आइजहरू क्या अलिकति पनि स्वोलन भयो भने एभ्री वान गेट नोटिस क्या, हँ के भइरहेछ भन्ने टाइपको क्या हुन्छ। अनि अब त मैले आफूले आफूलाई नै ख्याल राख्न थालिसकेँ, होइन। अनि त्यो सिचुएसनै आउँदैन। तर त्यहाँदेखि यहाँ चाहिँ कसरी आयो भन्दाखेरि पहिला चाहिँ अब धेरै सोच्ने क्या। अनि त्यही बारेमा अब फोनमा पनि त्यसकै बारेमा हेर्ने, केही भयो भने क्या त्यही रिलेटेड भिडियोजहरू हेर्ने। त्यो not interested त गर्दै नगर्ने, भिडियो त not interested गर्नै हुँदैन भन्ने टाइपको सोच क्या, होइन। अनि सबै भिडियोहरू हेर्ने, आफूले आफूलाई रिलेट फिल गर्ने, राति रातिसम्म पनि त्यही आफूले आफूलाई के त्यो हार्म गर्न जानी जानी क्या, म त अब म स्याड भयो, अब म त्यस्तै भिडियो हेर्छु भन्ने टाइपको क्या त्यो सोच क्या होइन, मतलब रिलेटेड भिडियोजहरू आउँछ नि त अब जे पनि हो त्यस्तो हेर्छु भने। तर अब चाहिँ it's like मलाई जुन कुराले प्रब्लम दिन्छ म त्यो कुराको त्यो साइडमै जान्न क्या। इफ अब मेरो साथीहरूसँग केही प्रब्लम छ भने अनि मेरो इन्स्टामा, oh my god, Insta reads mind so well नि, खालि त्यो साथी को बारेमा क्या त्यो रिल्सहरू मात्रै आउने क्या। अनि I am like not interested bro, not interested, not interested, every video not interested, because I'm not interested. त्यो कुराले मलाई हार्म गरिरहेको छ भने I'm not interested नि त। अनि त्यस्तो गरिदिन्छु। अनि त्यसपछि I write things on my note आज राति, अनि I sleep, किनभने it's like saying someone something नि त नोटमा लेखिसकेपछि। अनि म लेख्छु अनि I feel like so relax क्या, ओ my God, त्यो सबै उत्र्यो क्या मेरो बडीको पार्ट्सबाट नि उत्रिसक्यो क्या। अनि I sleep होइन। अनि बिहान उठेर नभए 2-4 दिनपछि if I remember त्यो थिङ नोटमा, अनि I delete it, सक्यो त्यो दिनको लागि त्यो सक्यो, I don't even remember that thing क्या होइन। अनि यस्तो यस्तो मेरो हेबिट्सहरूले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भएको छ। अनि अलवेज अब एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि I have been so attach to God नि त, म चाहिँ भगवान्सँग एकदमै धेरै एट्याच भएको छु। It's not like म एट्याच हुन गएको चाहिँ होइन, तर I think सिचुएसनले नै त्यस्तै भयो होइन। अनि म चाहिँ एकदम एट्याच भएँ कृष्ण भगवान्सँग। अनि मेरो घर नजिकै चाहिँ इस्कन पनि छ। अनि म चाहिँ त्यो मैले भने मेरो अस्ट्रेलियाको भिजा रिजेक्ट भएपछि I use to feel एकदमै एक लोन्ली टाइपको क्या। इभन त्यो मेरो घरमा अब सबै सराउन्डिङ राम्रो भए पनि मलाई चाहिँ हल्का अब हुन्छ नि, ह्या कतै जान्छु लाइक हुन्छ नि, टु फिल लाइट, त्यो हेभीपनलाई हटाउनको लागि to feel light I wanted to go somewhere. अनि अब not better than मन्दिर नि त। अनि मन्दिर, अनि बुढानीलकण्ठ मन्दिर, अनि कृष्ण मन्दिर, कृष्ण सरी इस्कन जान्थेँ म। अनि इस्कनमा चाहिँ मैले त्यो भजनहरू हुन्थ्यो नि, डान्सहरू हुन्थ्यो नि त, डान्सहरू गर्दाखेरि चाहिँ त्यो माइन्ड कस्तो डाइभर्ट हुने क्या। अनि कृष्णको लागि नाचेको हो नि त, त्यो भजनमा नाचेको हो नि त, not that I want to dance at club, त्यस्तो होइन नि त, आफ्नो लागि होइन नि त, त्यो कसैको लागि गरिरहेको हो नि त। मतलब कृष्ण भगवान्को भजनमा नाचिरहेको थोडी न मेरो, मैले आफ्नो लागि नाचेको होइन नि त, भगवान्को लागि है। That felt so good क्या। एक दिन चाहिँ एकदमै राम्रो फिल भयो। अनि म बाटोमा फर्किँदै थिएँ, अनि I listen क्या समवन सेइङ क्या, म त कस्तो ए 4-5जना लेडिजहरू हुनुहुन्थ्यो, ओल्डर वुमेन्सहरू हुनुहुन्थ्यो होइन बसमा क्या। त्यतिखेर I didn't have scooter नि त। अनि म बसमै ट्राभल गरिरहेको थिएँ, राति थियो। अनि अगाडि चाहिँ ठ्याक्कै मेरो अगाडि चाहिँ दुई चारजना आन्टीहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भयो, एउटा आन्टीले चाहिँ के भन्नु भन्दाखेरि, मलाई त कस्तो दिमागमा कति कुराहरू खेल्छ, अनि अब के गर्नु होइन, बरु घर बसेर भगवान्को भक्ति गर्छु, भगवान्लाई 3 टाइम खाना दिन्छु, 3 टाइम बत्ती बाल्छु, भगवान्लाई पुज्छु, यो गर्छु त्यो गर्छु भन्नुभयो है। अनि सुत्ने बेलामा पनि भगवान्लाई सम्झिन्छु, झ्याप्पै निन्द्रा लाग्छ भन्नुभयो। अनि I was suffering from त्यो निन्द्रै नलाग्ने क्या, निन्द्रै नलाग्ने क्या, जति जे गरेर निन्द्रै नलाग्ने टाइपकोबाट म सफर गरिरहेको थिएँ। अनि त्यो आन्टीले भन्नुभयो निन्द्रा लाग्छ भनेर, okay then I have to try this. अनि म घर गएँ त्यो दिन, अनि मैले साँझबत्ती बालेँ होइन। इभन त्यो 7 बजिसकेको थियो क्या, घरमा साँझबत्ती बालिसकेको थिएँ एकचोटि, तर मलाई बाल्नु पऱ्यो साँझबत्ती होइन। मैले साँझबत्ती बालेँ अनि राति सुत्ने बेलामा क्या, म त त्यो दिन स्कुल गएर आएको थिएँ नि त। अनि मैले ओहो म त कृष्ण भगवान्लाई सम्झेर सुत्छु भन्ने टाइपको भयो क्या। अनि त्यसपछि अनि मैले क्या होइन, अनि कृष्ण आँखा चाहिँ म गरेँ ठ्याक्कै कृष्ण भगवान्ले त्यो हुन्छ नि, त्यो जुन इस्कनमा कृष्ण भगवान् हुनुहुन्छ नि, त्यही कृष्ण भगवान् नै मेरो आँखा अगाडि हुन्छ नि, त्यो आँखा चिम्म गर्दाखेरि म देखिरहेको छु क्या। अनि म चाहिँ हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण गरिरहेको थिएँ, गरिरहेको थिएँ, म निदाएँ। म 1-2 महिनापछि यस्तो राम्रो सुतेँ त्यो दिन, यस्तो राम्रो सुतेँ नि होइन। नेक्स्ट डेबाट त no going back, I am like Hare Krishna Hare Krishna Hare Krishna Hare Krishna. अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि यो चाहिँ कस्तो म्याजिक जस्तो भयो क्या त्यतिखेरको लागि चाहिँ, सर्टेन पिरियडको लागि चाहिँ मलाई कस्तो यो त कस्तो म्याजिक। मलाई त हरे कृष्ण राति सुत्ने बेलामा हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्ने बित्तिकै निन्द्रा लाग्छ, म्याजिक जस्तो लाग्यो होइन। तर now I realise कि मैले जतिखेर हरे कृष्ण भन्दा चाहिँ मेरो ध्यान त कृष्णतिर थियो नि त, मेरो ध्यान त यो मलाई मसँग के भइरहेछ, मेरो किन भिजा रिजेक्ट भयो, why people left me, why I left people, त्यस्तो केही पनि मेरो माइन्डमा त त्यो कुराहरू आएन नि त होइन। मलाई त हर्ट हुने कुराहरू केही पनि भएन, मलाई निन्द्राबाट चाहिँ बिच्काउने कुराहरू केही पनि भएन नि त, कृष्ण भगवान् मात्रै हुनुहुन्थ्यो। अनि मलाई त निन्द्रा लाग्न थाल्यो त्यसपछि। अनि मलाई अहिले चाहिँ रियलाइज हुन्छ क्या यो कुराहरू चाहिँ। अनि अहिले पनि मलाई केही भयो भने, मतलब मलाई केही कुराले हुन्छ नि, केही कुरा टेन्सन भएन, इक्जामै छ मेरो अहिले, इक्जाम छैन, मलाई ला भोलि कसरी मैले पढ्छु होला यता त, भोलि त पढिहालिन्छ नि, के को टेन्सन थियो त। अनि म चाहिँ के गर्छु भन्दाखेरि सुत्छु अनि हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण गर्छु। Oh my God, I sleep so well, so well. अनि त्यो भएपछि त मेरो त त्यो निन्द्रा राम्रो र खाना राम्रो हुने बित्तिकै मान्छेको त त्यो के भन्छ, मान्छे त एकदम फिट एन्ड फाइन छ अनि खाइरहेछौ राम्रो, सुतिरहेछौ राम्रो। What do you need? Nothing. You don't need anything when you sleep and eat best क्या है। अनि मेरो अब मैले हल्का मेरो कृष्ण जर्नी पनि, मतलब कृष्ण कन्सियस जर्नी पनि मैले यहीँबाट भनिदिइहालेँ अलिअलि अलिअलि होइन, त्यो चाहिँ पछि पनि कुरा गरौँला। अनि I think यदि हामी रेस्पोन्सिबल पर्सन हो भने चाहिँ यदि तिम्रो साथी नभए तिम्रो फ्यामिली, तिम्रो नभए तिम्रो कोही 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 वरिपरि if he or she is feeling हुन्छ नि एकदमै डाउन, एकदमै स्याड, उसको गल्ती छैन र पनि उसले त्यस्तो फिल गरिरहेछ भने you need to help them out क्या। लाइक ओइ तँलाई यस्तो भइरहेछ, के गर्ने त, you have to go to doctor, therapy ले, therapy is expensive, be their therapist होइन, म तेरो थेरापिस्ट हो भनेर be their doctor, be their therapist. तर if someone is trying to make themself victim, don't be the part, you can't be the part, किनभने त्यो चाहिँ तिमी त्यसमै फस्दै जान्छौ क्या। You will be in very toxic environment. यो चाहिँ एकदमै टक्सिक इन्भाइरोमेन्ट हुन्छ तिम्रो लागि। Don't be that, you know is real and is fake होइन। अनि त्यही हो, always try to help people out who is like एकदमै इन अ डिप्रेसिभ एरा, मतलब छोटो समयको लागि त हुन्छ नि होइन, तर एरा भनेको त लङ समय हुन्छ क्या अरे। Okay, who is in depressive phase होइन, always help people out who is in depressive phase होइन। अनि बी विथ देम, मेसेज गर आफ्नो साथीहरूलाई। कहिलेकाहीँ अब तिमीलाई थाहा छ नि त, अब कलेजमा एक उसँग नराम्रो भएको छ, केही कुरा नराम्रो भएको छ भन्दाखेरि राति सुत्नुभन्दा अगाडि just message them, just make them feel good कि you are there. ओए ओए कस्तो भयो त्यो दिन, राम्रो भयो होला है, तँ यस्तो अमेजिङ मान्छे छस् यार, यताउति मात्रै भनिदियो भने पनि it feels good क्या, it feels एकदमै good. And be thankful for people जो चाहिँ तिमीसँग छ। अब कसैले तिमीसँग पहिला नराम्रो गराएको छ तर अहिले तिमीसँग नराम्रो भएको भने that person is there भनेपछि बी एकदमै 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 थ्याङ्कफुल होइन। म पनि सर्टेन पर्सनहरूको लागि एकदमै थ्याङ्कफुल छु, जुन बारेमा चाहिँ म पछि भिडियो बनाउँछु होइन। अनि that person knows म एकदम थ्याङ्कफुल छु भनेर। अनि त्यही हो, always keep your mental health and physical health as a main priority. So thank you for watching, bye, love you.